ती कलहरू प्रत्यक्ष हुन्छन् र ती प्रत्यक्ष कलहरूमा आएका विषयहरूलाई हामी आवश्यकता अनुसार फलोअप गर्छौँ। त्यस्तै विषयको फलोअप गर्ने बेला आएको छ। अब भूकम्प पीडितहरूले अझै पनि स्थायी बसोबासका लागि जग्गा नै नपाएको विषयमा रिपोर्टिङ गर्दै गर्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको वेबसाइटमा भने सुरुमै आफ्नो आवास पुनर्निर्माण सम्पन्न गरी अनुदानको रकम लिन अनुरोध गरिएको थियो। प्राधिकरणको वेबसाइट हेर्दा सबै भूकम्प पीडितहरूले घर बनाइसकेको जस्तो देखाउन खोजिएको छ। तर आज हामी यस्तो ठाउँको रिपोर्ट प्रसारण गर्न गइरहेका छौँ जहाँ निजी आवास पुनर्निर्माणको काम नै सुरु भएको छैन। हो, रसुवाको उत्तरगया गाउँपालिका खाल्टेमा पुनर्निर्माणको काम सुरु नै नभएको भनी लाइभ कार्यक्रममा गुनासो आएको थियो। रिपोर्टिङका लागि हाम्रो टिम रसुवा पुग्दा त्यस्तै रहेछ। भूकम्पले पहाडै चिरा परेपछि गाउँमा बस्ने अवस्था नै छैन। पहाडको मुनि बसिरहेकाहरूसँग त्यहाँको लाल पूर्जा छैन। पुनर्निर्माण प्राधिकरणका सीईओ हेलिकप्टरमै त्यहाँ पुगी पुनर्निर्माणको काम हुने आफैले भनेको वर्षौं भइसक्यो। सरकारले जग्गा किन्न 2 लाख रुपियाँ त दियो, त्यसले जग्गा आउँदैन। यो रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको केही श्रृङ्खला अघि रसुवाको उत्तरगया गाउँपालिका खाल्डेबाट हाम्रो दर्शक छेकु लामाले लाइभ कार्यक्रममा पुनर्निर्माण प्राधिकरणले भूकम्प गएको चौथो वर्ष बित्दै लाग्दा पनि प्रतिबद्धता अनुरूप बस्ती नबनाएको भन्ने गुनासो गरेका थिए। उनको गुनासोपछि हाम्रो टिम रसुवाको खाल्डेमै पुग्यो। यो बस्तीमा रहेका करिब 200 घर अझै टहरा र छाप्रोमै रहेछन्।
गोविन्द पोखरेल र धुर्मु सुन्दली हेलिकप्टरमा आउनुभयो। हेलिकप्टरमा आएर अनि हाम्रो रसुवाको सिडिओ, विभिन्न कार्यालयको प्रमुखज्यूहरू सबै आउनुभयो। आएर चाहिँ यहाँ 200 वटा घर चाहिँ ल तपाईँहरूलाई 15-20 दिनभित्रमा रेडी बनाइदिन्छु, हामी अब सुरुवात गर्छु, तपाईँहरूलाई 200 वटा घर मात्रै सुरुवात गर्छु है पहिला भनेर उहाँहरू भन्नुभयो। अहिलेसम्म हामी यस्तो बिजल्दीमा बसिरहेको छौँ।
भूकम्पपछि पुनर्निर्माण प्राधिकरणका तत्कालीन सीईओ र ध्रुमुस हेलिकप्टरमै त्यहाँ पुगी बस्ती बनाउने प्रतिबद्धता जनाएका थिए। पुनर्निर्माणको टोलीलाई स्वागत गर्न खादा किन्न पैसा उठाएको अझै सम्झिन्छन् उनीहरू।
उहाँहरू आउने बित्तिकै हामीले चाहिँ अब गर्छ होला केही 200 धुरीको चाहिँ उहाँले अब सुरुवात गर्छ भनिसकेपछि पछि पछि अर्को पनि बढाउँदै जान्छन्। अहिले तत्काल सुरु चाहिँ 200वटा घरधुरीलाई गर्छु भनिसकेपछि यहाँको स्थानीय जनताहरूले उहाँलाई स्वागतको रूपमा लगभग 30,000 भन्दा बढीको खाता नै उहाँले स्वागत गरिसक्यो होला।
भूकम्प गएको 4 वर्ष बित्न लाग्दा पनि स्थायी बसोबासका लागि घरको शिलान्याससम्म नहुनु विडम्बना हो। हामीले यस विषयमा पुनर्निर्माण प्राधिकरण रसुवाका प्रमुखलाई सोध्यौँ, तर अहिले आएर ती अधिकारी नै आफूहरूबाट गल्ती भएको।